यो कटिङ चाहिँ सही लाग्यो क्या मलाई।
कटिङ त अनि
बोसो निकाल्नु कि ननिकाल्नु?
यहाँ छ हौ सबैभन्दा काम गर्ने मान्छे, यहाँ देखाउ न यता मान्छे, काम गर्ने मान्छे देखाउनु न।
यतिको चाहिँ हुनु पर्यो क्या गाइज।
काम गर्ने मान्छे सबसे धेरै यहाँ छ।
आधी हाल्न कति 2-3 लट पकाउनु पर्छ होला नि त त्यहाँ।
विशाल
यहाँ हाम्रो केटाहरू छन्,
दुई लट पकाउँदा हुन्छ, दुई लट, दुई लट हो।
हान्दैछ केटाहरू।
ए सेकुवा सहित 3 लट।
यहाँ चाहिँ हाम्रो अचारको
ओइ बाबा,
सकिन त्यो एउटा डङ्कु पनि
उयसमा परेको छौँ हामी चाहिँ पार्टीमा,
यसको बोसो निकाल्नु कि ननिकाल्नु?
पर्दैन बस्नु निकाल्नु बस्नु
अचार बनाउने पार्टीमा अचार बनाउँदैछौँ। यता केराकुली, उता पकाइपुकी।
यतिले पुग्छ नुन।
र हामी चाहिँ अचार बनाउनु लाग्दैछौँ है गाइस। यो चाहिँ स्पेसल अचार बनाउनुको लागि बाबा थुलुङ।
खोर्सानी हो यो चाहिँ, खाएको
होइन, म पनि बनाउनु पर्छ यार माछ्ने भ्लग त।
हामी चाहिँ थोरै थोरै यसो हल्का रमाइलोको लागि अचार स्पेसल अचार बनाउनको लागि
यो चाहिँ के हो, मिक्स कि मिट हो यो? मिक्स र त्यो मिट हेऱ्यो हेऱ्यो, मिट लिएर मौसी मिट मसला
यो किचन मसलाहरू।
यहाँ बाल्दो सन्दीप
सन्धि
र यहाँ स्पेसल
त्यो यहाँ छ, त्यो र यो आधी आधी मिसाउनुपर्छ।
यहाँ चाहिँ मसलाको मिक्स हुँदैछ गाइस। टक्क दामी प्याज स्याज सबै।
मौसी यो लैजा, बत्ती बाल्दैन यहाँ बादल आएर।
उयो चाहिँ काटौँ म यार चलाउने।
गाइस यो चाहिँ पड्काउनुको लागि मसला।
टन्ने काटेर
मेरो दाइ त लाइसेन्स प्राप्त पो रहेछ।
यहाँ एउटा थोरै हाम्रो यो अलिकति पहिचान गर्ने माउन्टेन ड्यू हो।
मेरो कार नदेखा मादा।
यहाँनिर पनि छ। यहाँ यो चाहिँ मिसाएर खाने हो, यो चाहिँ होइन मिसाई खाने हो यो भुजा।
तैँले कसरी जानिस् केटा?
यहाँ विशाल राई कुकमा आज प्रख्यात कुकको लागि विशाल राई, यता बाबा थुलुङ,
कुक त उयो छ नि खतरा छ उयो। सबै पकाउँछ, म उता ठिक पार्छु।
अनि हाम्रो यहाँ
म भाका टिप्छु म पकाऊ
मिट कटिङमा श्याम तामाङ,
पका न
त डेन्जरमा मैले पकाउनु।
बिरमान तामाङ, हाम्रो दुईजना छ उता मौसम बादल राई को साथमा म चाहिँ छु है साथीहरू। यहाँ
चिकु भाइ,
मौसम
सन्दीप राई चिन्नै हुन्छ होला तपाईँहरूले, स्टेज शिशु चिकु भाइ के भनेर चिन्नुहुन्छ, सबैले चिन्नुहोस् मलाई
चिकु भाइ, सबैको प्यारो चिकु भाइ।
मौसम बादल राई।
होइन। यहाँ हाम्रो
त्यो मौसम कामी हो कि राई? बादल पो
सेकुवा चिकन ल।
यो चाहिँ हाम्रो
त
हुन्छ हुन्छ।
यो होइन गाइज, यो
चाहिँ लात्ताले
यो पोल्ने कि के गर्ने?
सेकुवाको लागि स्पेसल र यो भुटुवाको लागि स्पेसल।
सबै ए रेडी कुट्यो कुट्यो।
यो चाहिँ हाम्रो यसपालि खास गरी हामी सुँगुरको मासुको लागि हन्टिङमा थियौँ, सुँगुरको मासु नभेटेर यो ब्रोइलरमा झरेको हो। अनि यहाँनिर छ यहाँ अलिकति हाम्रो थोरै
चिज चिज बिच चिज बिच
यो चाहिँ यसो अलिकति रङ्गे रिङ्गे रिङ्गे हुनुपर्छ अरे यो खाएपछि चाहिँ
यसलाई चाहिँ दामी त्यो छेडेर होइन, ठ्याक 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 छेड्नु, अनि यस्तो छेड्नु क्या,
बहुत हुन्छ उसले।
मसला हाल्नुपर्छ यहाँ छेडेर,
अनि छेडेर मसलाहरू हाल्नुपर्छ क्या।
हुन्छ हुन्छ,
मसला दलेर हाल्नुपर्छ।
यो त हुन्छ कि
तास्नै पर्दैन।
खुकुरीको टुप्पाले च्याक च्याक हानौँ न।
त्यो यो चाहिँ नि रातो मात्रै बनायो केटा, कालो बनायो भने चाहिँ डढेर गइहाल्छ त्यो, बुझेको क्या?
ल हाम्रो यो मासुलाई चाहिँ अब रेडी बनाएर सर्र तातिएको तेलमा छप्प हाल्दाखेरि कस्तो आउँछ त साथीहरू हेरौँ है।
हाल्नु हालिदिउँ एकछिन है, मसला हाल्नु। तपाईँ हाल्नु मसला
हाल्ने सबै
ल यहाँ हाम्रो दुईजना कुकम्यान, वरिष्ठ कुकम्यान
अलिक काट्नुपर्छ होला हौ केटा मासु। त्यो एउटा चाहिँ काट ल,
काट्दै गर्दा हुन्छ,
काट्दै गरौँ न।
त्यो एउटा चाहिँ काट त के त्यो फलमासु एउटा चाहिँ
यहाँ हाल्दै गरौँ न।
अहिले त भएको छैन प्याज नहेर।
एकै मिनट पऱ्यो भने केटा हो, यो पनि आइगयो।
मासु काट्दा पऱ्यो स्यामे।
सिल चाहिँ किन चाहियो ढुङ्गा भएपछि?
यहाँ बत्ती धेर भयो जान्छ।
ढुङ्गा र सिलको धेरै उयो हुन्छ क्या, ढुङ्गा चाहिँ खतरा हो कि हुन्छ।
ढुङ्गामा खतरा पनि छ क्या, ढिलो ढिलो हुन्छ।
ल है,
अस्ति त छिटो भएको थियो, विशालहरू अचार पिनेर त हामीले सबै पकाएर रेडी गरिदिने।
यहीँ खानुपर्छ हौ केटा, ठाउँ यहीँ छ।
अर्को ठाउँ ढुङ्गा आगो फुक्यो गरौँ न केटा, त्यहाँ सेकुवाको लागि।
त्यो पखाल पखाल केटा,
आगो फुकाउनु त स्यामे अर्को ठाउँ सेकुवाको लागि।
ल है, ल है, स्पेसल मासु हुँदैछ यहाँ भुटुवा।
उता पाखातिर अलिक फराकिलो ठाउँमा,
यहाँ छ हौ खोक्ता,
सेकुवाको
त्यता त्यत्रो
फराकिलो ठाउँमा गरौँ न।
लागि फाटेर सेको
टाढो जानु हुँदैन,
खाँदा त निक्लिएर बाहिर जाने हो।
एकै लटमा पाक्यो,
खाँदा त यहीँबाट निस्केर जाने त। त्यहाँ पर लगाउनु।
एकै लटमा अट्यो।
पर ढाल्नेको पातमा राखेर खत्ता हाल्ने, ढाल्ने बेको पातमा मल्टा।
केराको पात हुनुपर्थ्यो क्या दामी।
अँ झ्याप्प छ्यामा दुई तिन खाप पारेर होइन।
अर्को दाल चाहिँ केटा ठाउँ हेर है खाने।
अर्कोचोटि चाहिँ उता झर्नुपर्छ हौ खोलातिर केटा,
विशालले डाँडो बोक भने ननपर्छ।
तल जानु, तल जानु, दोबानतिर जानु।
खोलातिर जानुपर्छ क्या अलिक दिउँसै दिउँसै जाने हो क्या।
ल ल ल गाइस, ल है।
यतिखेर खानु सुरु गरेँ।
ल ल चिक्ने। त्यो मिट मसला पनि ले, त्यो दुई खालको मिट मसला छ।
आज चाहिँ म दल
हाँ खोर्सानी दल्ने हो, नुन खोर्सानी मलेको क्या
ल्याउ न, म मल्छु।
त मल्दैन चिक्ने।
हो यो हाल।
हाम्रो चाहिँ मिक्स मसला सेकुवाको लागि।
ए लग्दै
प्याज दामी छ।
केटा केटा
ल अब चाहिँ स्पेसल मलाई हुँदैछ है यहाँ गाइस।
त्यसले त खोक्राको
खट्टा खोर्सानी र यो मिक्स गरेरै
तेल
यहाँ हाल त।
मिक्स हुँदैछ।
बाबा बाबा धेरै हो क्या यार,
हुँदैन।
मसला सबैसँग लागेको छ नि त। बाबा तेल
यहाँ हालिदिउँ।
नहाल, अहिले कहाँ छ त्यसले।
ल है ल गाइस,
के हुन्छ बाबा खाँदा त्यसले?
खोर्सानी हाल्नु अझै।
त्यो खोर्सानी सबै हालौँ।
खोर्सानी हाल्ने
यो चाहिँ टमाटर, यो चाहिँ अचारको लागि भरे स्वादिष्ट चप्प चप्प चोक्टो टिप्दै चोप्दै खोर्सानी र टमाटरको झोलमा सलक सलक उठाउँदै मुखभित्र रस बिजाउँदै नै छिराउने है गाइज।
त्यो प्याजको यो पर, यहाँ एकजना छ यहाँ पर। ल
यो चिक्नेहरूलाई अब एक एक
त्यहाँ केटाले हो।
स्पेसल रेसिपी हुँदैछ गाइज यहाँ।
300 रुपियाँ कुरा। यसले मैले दिँदा थाहा भएन।
हल्ला नगरे म्याच
पानी हाल्ने
भइसक्यो। त्यस्तै गर्नु खोजेको थिएँ, टमाटर काँचो भएको जुठो भएछ यार। खोइ उयो मिट मसलाहरू त हालेको थिएन नि,
दामी
हालेको अलिक हाल्ने
हालिसक्यो कि?
दामी पाक्दैछ गाइज यो चाहिँ।
धेरै हाल्ने।
ल अब यो सेकुवाको लागि ढुङ्गा रेडी हुँदैछ, तर ढुङ्गा अलिकति मोटो भएछ नि।
मौसु दुईवटा बना बना।
म बनाउने केही छैन।
ल गाइस अब यो चाहिँ हामीले यहाँ सेकुवाको लागि टक्क ढुङ्गामा मासु नटालियोस् भनेर हाम्रो चाहिँ यहाँ
उयो पनेउले चलाउन फेरि
स्पेसल हुँदैछ।
मोबाइल डढ्यो च्याट।
Oh my God. Oh my God. ल है ल हाम्रो चाहिँ अब छ्याप्प राखेर
त्यो झोला दिए बाबा।
ल
यो चाहिँ फिला हो, यसलाई चाहिँ हल्का
एकछिन केटा रक्सी
रक्सीले
फिला।
त्यो जाँड यहाँ खाऊ, यहाँ खाऊ।
तेल ला केटा ल
ल
खाँदैन जाँड।
ल एक लड चाहिँ गाइस एउटा पिस गइसक्यो। अब यसलाई एकपल्टै हानेर
हाल्दे हाल्दे।
ल अर्को पनि थपिँदैछ गाइस। ल हामीले चाहिँ खाली गरिवरी स्पेसल बनाइसकेका छौँ।
यसलाई चाहिँ नि
त्यो छोड्दैन।
ल गाइस हाम्रो सेकुवा भइसक्यो। यो अचार यहाँ भुजा रहेको छ।
देखो न देखो न देखो न गाइस,
हाम्रो चाहिँ होइन माल पाइ,
सबिन्द्र बाबा थुलुङ, विशाल बान्तावा राई, बादल राई,
कुकर हो
सेकुवा
मौसम राई, वीरमान तामाङ,
गोलो घेरा गरेर
हाम्रो चाहिँ माल पाइसकेको छैन गाइस।
श्यामबहादुर तामाङ र मलाई चिन्नुहुन्छ होला तपाईँहरूले सन्दीप राई।
अब खानु हो होइन। उता कराईमा नि छ, यता माल छ, सेकुवा हो यो होइन, अचार हो यो, उता भुजा
सुरु भइसकेको छ।
बन्दैछ है
छ होइन, उता सबिन
ल है गाइज,
यो भुजा।
यहाँ के हो नाम,
यस केटा हो यस।
केटा ओइ केटा
यो मुजीको नाम के हो?
यता देखाउ न।
ए
ए
ल है गाइज,
के भइरहेछ यहाँ?
मुखमा चाहिँ नचपार्ने केटा हो।
कोही चिन्दैन हो म फेरि हो।
ल मुखमा नचपल है त।
के भनेको?
यो चाहिँ स्पेसल
अलिक उता चिकु भाइ
मुख चाहिँ केटाहरू चुट काट्नु पर्छ मसिनो मसिनो।
स्पेसल छ गाइज यहाँ।
फोटो खिचाइ केटा, फोटो फोटो फोटो।
फोटो चाहिँ दामी बनाऊ है केटा।
देखो न गाइस, देखो न, देखो न।
मेरो त क्यामेरा दामी आउँदैन कि,
गाइज यसरी खाने है।
एउटा छैन फोटो खिच्दा।
मेरो पछाडिको क्यामेरा आउँदैन र दामी। यो हो नि त लाइन माछमा
खोइ जा जा।
बिर्ते पछाडि पनि त अन्त
अच्चो गाइज अच्चो।
खाएका क्या मासु सेकुवा खाएका क्या रक्सी जार झिक्नु जान्न जार तान्नु फेरि।
यस्तो यस्तो हो, मिठो छ,
या गाइज केटा हो
दामी दामी।
यता देखो विशाल, विशाल यता देखो।
कस्तो छ त, कस्तो छ केटा हो? ओए हेलो श्यामबहादुर कस्तो छ?
सेकुवा यो होइन हरू त कराई खोइ कराईको माल बसी
ओ कस्तो छ?
बबाल बबाल माछ
ए यहाँ त होइन
ल ओए
बबाल। ल
कराईको माल यहाँ सेकुवा छ।
कस्तो छ? या ओ हाम्रो यहाँ विशाल बान्तावा राई उहाँ पनि हुनुहुन्छ एउटा
दिएका क्या खाएका क्या
खाएगा क्या?
मिनी भ्लगर, उहाँलाई पनि
खाएगा क्या?
खाएका क्या खाएगा
युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र
खाएगा ई खाएगा,
खाएगा
फेसबुक टिकटकमा फलो गरिदिनु होला।
खाएगा, खाएगा क्या?
खाएगा क्या
सम्राट,
सबिन्द्र राई बाबा थुलुङ
खाएगा क्या
सम्राट
उहाँ पनि
अहिले मान्छे आउँछ।
खाएगा क्या?
मौसम।
खाने भन्दा आइपुग्छ।
र मलाई पनि सब्सक्राइब गरिदिँदै गर्नु होला। यस्तै यस्तै भिडियोहरू म तपाईँलाई लिएर आउने नै छु गाइज, यहाँ हेर्दै गर्नु होला।
खाएगा क्या? खाएगा क्या?
के खानु र हो? छ्या खानु र यो नखाऊ।
ल गाइज यता यो चाहिँ फाल्टै छ, फेरि यहाँ अर्कै हो, यो स्पेसल छ नि गाइज फेरि यो पनि।
सम्राटको लागि फाल्टै भिडियो बनाउनु पर्छ केटा। सर
उचालो।
1 2 3 गो भन्नु केटा, थुक्का ह्याप्पी बर्थडे भन्न।
चटपटे अब गम्ती गर्ने फेरि देखो न, देखो न।
ह्याप्पी खोइ त हौ केटाहरू कहाँ सेलले
लु 3 2 1 go.
Happy birthday
Happy birthday to you बिरे। खुवा सबैले खुवा केटा हो, सबले खुवा।
सबले खुवायो
Happy birthday to you.
Happy birthday. ल
काले नभन्न, आज त गोरे भन्।
ए सेते।
ल गाइज हाम्रो चाहिँ बर्थडे यसरी मनाइने गर्नेछ सबैजनाले पालै पालो हाम्रो चाहिँ बर्थडे यसरी मनाइ सेलिब्रेसन हुने गर्छ।
माछ्ने काले कामला गर माछ्ने के त्यसलाई मुजी राई काले काले भन्।
उहाँ चाहिँ भोलिको हाम्रो बर्थडे बोय हुनुहुन्छ र हामीले अग्रिम शुभकामनाको लागि हामीले बर्थडे पार्टी मनाइदिएको छौँ।
उसको लागि भनेर, उसको लागि भनेर है।
ल है
ल है।
खोइ उहाँको लागि One second happy birthday.
Happy birthday to you फेरि।
र उहाँ सिङ्गलै हुनुहुन्छ गाइज, कसैलाई मन पर्यो भने मलाई कन्ट्याक्ट गर्नुहोला, यो भिडियो मार्फत कमेन्ट गर्नुहोला।
स्पिकर भएन हौ।
र गाइज लु है भनिदिनु पर्यो।
Thank you भन् भिडियोमा, thank you भन्।
यहाँको सबैजना सिङ्गल बोय है, हामी चाहिँ सिङ्गल बोय रक है, म चाहिँ प्योर single, फेरि सिङ्गल पनि सिङ्गल प्रो म्याक्स हो।
जसले भेटेर त्यसलाई I love you भन्न।
खोइ मम खाउँ माछी।
ल गाइज आजको भ्लग चाहिँ यही अन्त्य गर्न चाहन्छु र तपाईँहरूले मलाई मन पराउनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। र हामी यहाँ रमाइलो हान्दै आजको लागि हामी बिदाई गर्न चाहन्छौँ।
गायकको नाम लुती।
हस्त